र एकअर्कालाई यसरी सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र त्यसै गरी अब हाम्रो कार्यक्रम औपचारिक रूपमा हाम्रो चन्द्र सरलाई, चन्द्र सोताङ सरलाई म सुरुवातको लागि हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर हाम्रो सत्य घलेज्यूलाई, मित्रलाई यो समय दिनुभएको लागि धन्यवाद दिन चाहन्छु। म चन्द्र सोताङ नाछिरिङ राई, म मजदुर सङ्गठनबाट अटो सफारी व्यवसायी ट्रेड युनियनको म एउटा इन्चार्ज र एउटा मजदुरको अध्यक्षको हैसियतबाट र आम स्वतन्त्र नागरिकको हैसियतबाट आजको यो आयोजना हामी स्वतन्त्र नागरिकहरू सबै मिलेर यो एउटा कार्यक्रम गरेका छौँ। र यो कार्यक्रम चाहिँ विशेष गरेर यो गणतन्त्र दिवस जो अहिले काठमाडौँमा भव्यताका साथ मनाइरहेको छ र यो गणतन्त्र दिवस मनाइरहँदा हामीले के के पायौँ, के के गुमायौँ भन्ने कुराहरूको विषय रहन्छ अर्थ। र आज गणतन्त्र दिवस हामीले यही ढङ्गले मनाउने भनेर धरानका आम स्वतन्त्र नागरिक, मजदुर, अटो चालक, सवारी चालक, आम दिदीबहिनीहरू, आम सबै स्वतन्त्रहरू आज यसरी नै मनाऊ भन्ने एउटा सल्लाहले यो आयोजना गरेको छ। र म चन्द्र सोताङ आम मजदुरहरूको तर्फबाट मैले आजको यो गणतन्त्र दिवसमा केही आफ्नो कुराहरू यो भानुचोकको प्राङ्गणमा राख्ने यो सुवर्ण अवसर आज मिलेको छ। यही क्रममा मैले भन्नुपर्ने कुराहरू के छ भन्दाखेरि भन्दा पनि हाम्रो मजदुरहरूको विशेष प्रब्लमहरू, आवश्यक कुराहरू नै म राख्न चाहन्छु। र यो राख्ने मौका चाहिँ 2065 को जनआन्दोलनको 18औं दिनसम्मको जनआन्दोलन पश्चात 10 वर्ष तत्पश्चात 18औं दिनसम्मको नेपाल बन्द र आम जनताहरूको आन्दोलनले हामीले प्राप्त गरेको गणतन्त्र हामीले प्राप्त गर्यौँ। तत्पश्चात हामी आज स्वतन्त्र स्पष्ट रूपमा आज हामी नागरिकहरू, हामी मजदुरहरू एउटा बोल्ने मौका र आफ्नो भनाइहरू यसरी सञ्जाल मार्फत राख्ने सुवर्ण अवसर हामीले पाएका छौँ, मिलेको छ। तर यही भनिरहँदाखेरि हामीले यो गणतन्त्र दिवस त्यत्तिकै हामीले प्राप्त गरेको होइन, किनभने हाम्रो 17,000 हाम्रो नेपाली पुत्रहरूले शहीद पश्चात 17,000 हाम्रो नेपाली महान शहीदहरूको रगतले आज हामीले गणतन्त्र प्राप्त गरेका छौँ। र महान शहीदहरूलाई हामी सम्झना स्वरूप आज उहाँहरूको रगत र बलिदानले पाएको वाक स्वतन्त्रमा हामीले केही आफ्नो कुराहरू राख्ने मौकाहरू पाएका छौँ। प्रेस स्वतन्त्र हुन पाएको छ, मजदुरहरू स्वतन्त्र हुन पाएको छ। आम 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 हामी जनताहरूले स्वतन्त्रपूर्वक यो 17,000को आफ्नो त्यो बलिदानीले हामीले यो मौका पाएको छौँ। आज 18औं गणतन्त्र दिवसमा हामीले यो धरान उप महानगरपालिका अन्तर्गत भानुचोकको प्राङ्गणबाट यो भन्ने मौका मिलेको छ। र मैले भन्नुपर्ने यो समयमा विशेष हाम्रो सफारी, म मजदुरको एउटा अध्यक्ष भएको कारणले पनि म भन्न चाहन्छु, हाम्रो धरान उपनगरपालिका स्थानीय सरकार मार्फत म आग्रह गर्न चाहन्छु यहाँबाट कि हाम्रो सफारी चालकहरू विदेशमा जान्छन्, विदेशमा गइसकेपछि त्यहाँनिर भेडा बाख्रा अर्काको नोकर भएर आउँछन्। त्यसपछि यहाँ आएर के गर्ने भन्दाखेरि छिटो छरितो कम्पनी छैन, उद्योग केही पनि छैन, गफै गफ मात्र छ नेपालमा, त्यो माथि धरानमा गफ धेरै। अब यो धरानमा आइयो, यहीँ जन्मियो, यहीँ हुर्कियो। त्यसो भएको हुँदाखेरि अब खाडी मुलुकबाट ल्याएको 2-4 लाख पैसा के गर्ने भन्दा त सफारी किन्ने। अनि सफारी किनिसकेपछि स्थानीय सरकारमा सूचीकृत हुनलाई पनि पैसै लाग्यो।
रोड पर्मिटलाई पैसा लाग्यो, लाइसेन्सलाई पैसा लाग्यो, यता पनि पैसा लाग्यो, तर स्ट्यान्ड चाहिँ छैन, स्ट्यान्ड छैन सफारीहरूको। त्यस कारणखेरि भइआएको चलाइ खाइआएको यो स्ट्यान्ड जुन यो घन्टाघरदेखि यो खाडोपट्टि यो 2 नम्बर वार्डमा पर्छ, यहाँनिर चलाइ खाइरहेको सफारीको स्ट्यान्ड पनि केही साथीहरू केही चाहिँ दल अथवा केही जान्ने बुझ्ने भान्ने मान्छेहरूको बिचमा लडाएर मजदुरहरूलाई खताल फितल बनाएर अहिले स्ट्यान्ड पनि छैन, एउटा पनि छैन। छ त साथीहरू? छैन। त्यस कारणखेरि अहिले हामीले नेपाल लोकतन्त्र गणतन्त्रको यो स्थितिमा आउँदाखेरि पनि हाम्रो मजदुरहरूले सही ढङ्गले धरानमा स्ट्यान्ड पाएको छैन। अहिले टेम्पूको कुरा गरौँ, टेम्पू चालकको कुरा गरौँ। म एउटा आफै पनि अटो चालक 2052 सालदेखि मैले सुरु गरेको, अटो चलाउन थालेको। रिक्सा मैले 50 सालसम्म चलाएको थिएँ। रिक्सा चलाउँदा चलाउँदा मैले एसएलसी गरेको मान्छे हो। 2045 सालतिर त म यहाँनिर 46 44 सालतिर त म यता बोरा ओढेर हिँडेको मान्छे, म एउटा ठिटो बुढो केटो। र मैले 52 सालदेखि टेम्पू अटो चलाएको मान्छे यहाँसम्म आउँदाखेरि अहिलेसम्म अटोलाई स्वतन्त्र छैन। छ त? छैन। एउटा त्यो टिनको टोक्री कुदाउनु छ तपाईँको चाहिने, आमामा के के तिर्नुपर्ने, के के तिर्नुपर्ने हेर्नुहोस् है, महँगी बढेको बढेकै। अनि अब यता रुट पर्मिटलाई तिर्नै पर्यो, धरानदेखि नाग्ने बित्तिकै अर्को फेरि चाहिँ पैसा तिर्नु, ट्राफिकले पैसा लिन्छ, त्यसपछि अर्को जिल्ला गयो त्यहीँ पैसा लिन्छ, भेटार गयो त्यहीँ पैसा लिन्छ, यता पनमारा साइड उता गयो त्यहीँ पैसा लिन्छ। रुट पर्मिटदेखि लिएर लाइसेन्सदेखि लिएर इन्सुरेन्सदेखि लिएर त्यसका बाद चाहिँ आम्मामामामा 8, 10, 15वटा जति ठाउँ तिरेर, त्यसपछि अटोको के अरे वर्कसपलाई तिरेर, मिस्त्रीलाई तिरेर, पेट्रोललाई तिरेर आफू खाने चाहिँ जिरो भइरहेको छ, महँगी बढेको छ है। यो अटोको चाहिँ म आफै पनि एउटा असल यातायात प्रणाली चाहिँ आफैले मैले चाहिँ प्रणाली आबद्ध गराएँ, सरकारमा दर्ता गरेर ल्याएको छु र धेरै 4-5वटा स्थापना गरियो र अहिले असल यातायात प्रणाली छ। अब मैले छोटकरी भन्नुपर्दा टेम्पूहरूलाई पुरानोहरूले चाहिँ अलिअलि यसो चाहिने भित्ता यसो के अरे रोकेर कमाइ खानु पाएको छ, नयाँहरूले कमाइ खानु पाएको छैन है। टेम्पूहरूको पनि सही तरिकाले स्थापना यहाँनिर व्यवस्थापन भएको छैन। किन भन्दाखेरि धरान उपमहानगरपालिकाले हाम्रो पटक पटक हाम्रो त्यहाँनिर चाहिँ बैठक भयो, हाम्रोमा के अरे श्रम प्रमुख अतिथिमा 4, 6, 7, 8 पल्ट बैठकमा बस्यो कि यो टेम्पूहरू चाहिँ धरानभन्दा बाहिरकोहरूलाई चाहिँ धरानमा स्ट्यान्ड नदिने भन्ने पनि पारित भएकै हो। अनि सफारीलाई पनि धरानभित्रकोले मात्रै कुदाउने, धरानभन्दा बाहिरको चाहिँ आएर यहाँनिर स्ट्यान्ड बस्नु नपाउने, तर उनीहरूलाई ड्रप चाहिँ गर्नु पाउने अटो र सफारी, तर स्ट्यान्डै कब्जा गरेर बसेको छ धरान उपनगरपालिका अन्तर्गत। हामी चाहिँ धरानको उपनगरपालिकाभित्र हामी सूचीकृत भएर विभिन्न नियमलाई पालन गरेर बस्ने मान्छेले स्ट्यान्ड पाएको छैन, तर बाहिरकोहरू आएर स्ट्यान्ड चाहिँ नै कमाएर खाइरहेको छ। यसको लागि हामीले स्टिकर सिस्टम ल्याएको थियौँ, त्यो पनि सही तरिकाले चाहिँ चालु हुन सकेन। त्यस कारणले अटो र सफारीलाई अहिले व्यवस्थापनको लागि धेरै गाह्रो छ। अनि अहिले जुन खालको नयाँ चाहिँ एउटा ऐन आएको छ, प्रणालीको स्वीकृति बेगर अर्थात् सङ्घको स्वीकृति बेगर कुनै कागजहरू चाहिँ नि रेणु नहुने भन्ने एउटा नयाँ ऐन आएको छ। यो पनि मजदुरको लागि अप्ठ्यारो चिज भएको छ। तर यसको बारेमा छलफल हुँदाखेरि धेरै कुराहरू चाहिँ अहिले नभन्नु होला होइन, कारणहरू छ। त्यस कारणले हामी अटो सफारी व्यवसायहरूलाई पनि हामीले के गर्ने त, उद्योग छैन, कम्पनीमा काम गर्ने कम्पनी छैन। अब यो अटो किन्यो, सफारी किन्यो, कुदाउँ भने यहाँ ठाउँ छैन, अरू बाहिरको आएर ओखटिरहेको छ। त्यस कारणले अबको दिनहरूमा स्थानीय सरकारमा यही हाम्रो माग छ, यहीँ धरानमा भएको, यहीँ जन्मेको, यहीँ चाहिँ हुर्केको, यहीँकै मालिकहरू, टेम्पू सफारीका मालिकहरू, यहीँकै के अरे मजदुरहरूले चाहिँ पहिलो ग्राहक पाउनु पर्यो। र यहाँको जति पनि के अरे सफारी अटोहरूले चाहिँ सही ढङ्गले नयाँ बस पार्क चाहिँ अहिले अब सुरु हुन आँटिरहेको छ, त्यहाँ पार्क हामीलाई सही तरिकाले व्यवस्थापन गरिदिनुको लागि सिटी र अटो व्यवसाय प्रणालीहरूबाट मजदुरबाट स्थानीय सरकारमा यही माग गर्न चाहन्छु भन्दै आउने दिनहरू पनि हामी सबैजना मजदुर एक हुँदै यो गणतन्त्र भनेको हाम्रो 17,000 महान योद्धाले, महान व्यक्तिहरूले आफ्नो शहीदद्वारा प्राप्त गरेको यो स्वतन्त्रलाई हामीले सही ढङ्गले आफ्नो ठाउँमा, आफ्नो इलाकामा गरिखान पाऊँ भन्ने कुरा मजदुर सङ्गठनको तर्फबाट राख्दै अब यो समय हाम्रो गोपाल साम्पाङ दाईलाई यही भन्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। Thank you so much.
धन्यवाद हाम्रो अटो चालक भाइलाई र मलाई पनि दुई शब्द यहाँ बोल्ने मौका दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ पत्रकार मित्रहरू र हाम्रो सुरक्षाकर्मीहरू मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण अटो चालक, हाम्रो चालक साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म गोपाल राईको तर्फबाट तपाईँहरूलाई मेरो नमस्कार।